पछिल्लो 5 अप्रेलदेखि सुरु भएको सिक्किमको सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चुनावी सभा हिज जोरथाङमा राज्यस्तरीय जनसमर्थन महासभासितै समापन भएको छ। हिजोको भव्य कार्यक्रममा पार्टी अध्यक्ष तथा मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित थिए भने 32वटै निर्वाचन क्षेत्रका एसकेएम प्रार्थीहरू साथै पार्टीका विभिन्न पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा राज्यभरिका स्वयं सहायता समूह, कलाकार सङ्घ, विभिन्न विश्वविद्यालयका एसआरसी, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अध्यक्ष तामाङलाई आगामी 11औं लोकसभा चुनाव अनि 18औं विधानसभा चुनावको निम्ति समर्थन पत्र प्रदान गर्न उपस्थित भएका थिए। हिजोको अपार जनसभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष तामाङले आगामी चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 100% जित हुने दावी गरे। सुनौलो सिक्किम निर्माणको पक्षमा उनले अनेकौं जनपक्षीय घोषणाहरू पनि गरेका छन्। दोस्रो कार्यकालमा सबै विश्वविद्यालयमा अध्ययनरत छात्र छात्राहरूको निम्ति निशुल्क होस्टेल व्यवस्था, विद्यार्थीहरूलाई एसएनटी बस निशुल्क यातायात, सबै कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई ल्यापटप प्रदान गर्ने उनले घोषणा गरे। यो सँगै सबै डान्स एकाडेमीहरूलाई प्रति वर्ष 5 लाख रुपियाँ सहयोग राशि प्रदान गर्ने घोषणा पनि गरे। अर्कोतिर विभिन्न फार्मास्युटिकल कम्पनीहरूमा कार्यरत कर्मचारीहरूको न्यूनतम वेतन 21,000 रुपियाँ बनाउने घोषणा गरे भने एक एक कम्पनीले एक एक स्पोर्ट्स एकाडेमीलाई काख लिएर उनीहरूलाई वार्षिक 50 लाख रुपियाँसम्मको सहयोग प्रदान गर्ने व्यवस्था मिलाइदिने उनले घोषणामा सामेल गरेका छन्। यसैगरी आउँदो कार्यकालमा सबै कागजपत्रहरू अनलाइन मार्फत तयार गरिने साथै जनतालाई घर घरमा पुर्याउने व्यवस्था प्रणाली निर्माण गर्ने पनि उनले जानकारी दिएका छन्। महिलाहरूलाई सरकारी नोकरीमा 50%को आरक्षण अनि गर्भवती महिलाहरूलाई पौष्टिक आहार खानको निम्ति मातृ सुरक्षा योजना अन्तर्गत 21 लाख रुपियाँ प्रदान गर्ने उनले घोषणा गरेका छन्। सुनौलो अनि समृद्ध सिक्किम निर्माणको निम्ति अनेकौं जनपक्षीय कार्यहरू आगामी कार्यकालमा गर्ने अनि सबैप्रति उनले प्रतिबद्धता व्यक्त गरेका छन्। यसैगरी अभियानलाई सफल बनाउनको निम्ति सबैले आगामी 19 अप्रेलको दिन टेबल ल्याम्पको चिन्हमा भोट हालेर आफ्नो जिम्मेवारी पूरा गर्ने सबैलाई आह्वान पनि गरेका छन्। अब अन्य कुनै पनि पार्टीले जुनसुकै भए पनि उनीहरूको दाल नगल्ने उनले किटान गरे। विपक्षीहरूले जति नै मचिएर जतिसुकै घोषणा गरे पनि उनीहरूको झुटो आश्वासनमा नफस्ने सबैलाई आह्वान पनि गरे। अब केवल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले मात्र सिक्किम निर्माण गर्ने अनि सिक्किमलाई निर्माण गरेर सुनौलो अनि समृद्ध सिक्किममा रूपान्तरित गर्ने उनले बताए। यसो हुँदा कोही पनि यो चुनावमा नझुकिने अनि नबिग्रिने आह्वान पनि गरे। यदि कुनै समष्टिको जनता बिग्रिए उनीहरूलाई नै नोक्सान हुने पनि जानकारी गराए। यसैगरी उनले चुनावमा सबैले आफ्नो प्रार्थीहरूलाई विपुल मत दिएर विजयी गराउनु पर्ने आग्रह गरे। यसैगरी केन्द्र सरकारसित राम्रो समन्वय राखेर छुटिएको जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन साथै लिम्बू तामाङको सिट आरक्षण गर्नको निम्ति लोकसभा प्रार्थी डाक्टर इन्द्रहाङ सुब्बालाई पनि विजयी गराउने उनले आह्वान गरे। Bureau report, Jorethang.